बाजुरा साँच्चिकै सुन्दर छ भाग-११। यतिखेर म बाजुरा जिल्ला हिमाली गाउपालिका वडा नम्बर २ कोटी गाउँमा रहेको लोहासुर आबीमा छु। लोहासुर आबीबाट देखिएका सुन्दर दृश्यहरू अनि सम्भावनाका कुरा अनि यहाँका धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूको तपाईहरूलाई म परिचय गराउनेछु। सर्वप्रथम मैले यो माथि देखिएको यो सेताम्बे पाटनलाई देखाउन खोजेँ। यो सेताम्बे पाटन हो, प्रसिद्ध धार्मिक स्थल। बुढीनन्दा माताको दर्शन गर्न जाने बाटोमै पर्छ। मृगरूपी माता बुढीनन्दा एक दिन त्यो ठाउँमा बस्नुभएको जुन छाब्रे पाटन हो। द्वादशीको दिन यहाँ पुग्छन्, त्रयोदशीको दिन बिहान यहाँबाट निस्केर बड्डी पाटन, भुजोडाली हुँदै यहाँबाट यो ठाउँबाट हुँदै सातपाखेबाट उतापट्टि लाग्छन्। यतापट्टि देखिराख्नु भएको छ, यो काँध हो। कोल्टीबाट हिमाली गाउपालिका वडा नम्बर २ आउनको लागि धेरै सर्टकट बाटो छ। पारिपट्टि देखिराख्नु भएको छ यो लामा लेक हो। यो मुगु जिल्ला खत्याड गाउँपालिकामा पर्छ यो लेक। यो लेक पनि आज सेताम्बे भएको छ पानी परेसँगै। यतापट्टि यो ५ नम्बरको एरिया हो। अनि यतापट्टि यो हुम्ला जिल्ला ताजाकोट गाउँपालिकामा पर्ने जिमाना गाउँ हो। रुम्दी ठ्याक्कै यो डाँडाले छेकिने रहेछ। त्यसपछि यतापट्टि यो कोट, यो देखिएको लोहासुर आबीको भवन अनि यतापट्टि देखिएका दृश्यहरू पनि म तपाईलाई देखाउनेछु अनि त्यसपछि अरू कुराहरू गर्नेछु। पारिपट्टि देखिएको यो कोटको गाउँ जुन अहिले सेताम्बे छ, यो गाउँ चाहिँ कोटको गाउँ हो। त्यसपछि यहाँबाट माथि देखिएको यो काँधमा चाहिँ कोटको विद्यालय छ, जुन भवन तपाईले देखिराख्नु भएको छ। यहाँनिर वडा कार्यालय छ। यतापट्टिका यी दृश्यहरू पनि खुलेका छन्। यो धेरै रमाइलो ठाउँ छ। यहाँ धेरै सम्भावना छन्। हिमालमा पाइने जडीबुटी पनि यो ठाउँमा पाइन्छ। तराईमा पाइने फलफुल अन्नहरू पनि यो ठाउँमा फल्छ। धेरै देवी देवताका पनि वासस्थान छन्। यहाँ तल खौला छ, कोटी गाउँ हो यो तलको। अनि यो कोटी गाउँका विद्यार्थीहरू ४ कक्षादेखि माथिका अध्ययनरत विद्यार्थीहरू, छात्र छात्राहरू चाहिँ यो बाटो हुँदै यो ठुलाकोट माध्यमिक विद्यालयमा अध्ययनरत गर्नुहुन्छ, बेलुका यहाँ फर्किनुहुन्छ। अहिले हिउँ परेसँगै यहाँको जनजीवन धेरै कष्टकर भएको छ। जताततै जङ्गल देख्न सक्नुहुन्छ तपाईँले, पुरै वरिपरि जङ्गलले घेरिएको यो कोट र कोटी गाउँ। यहाँ भेडा बाख्रा पालन गर्नको लागि पनि उपयुक्त ठाउँ छ। भेडा बाख्रा पालन पनि उहाँहरूले गर्नुहुन्छ। धेरैजनाको जीविकोपार्जन भेडा बाख्रा पालेरै भइराखेको छ। अनि जडीबुटी पनि धेरै पाइन्छ यो ठाउँमा। लगभग 1-1.5 करोडको जडीबुटी यही ठाउँबाट, यहाँका धेरै वनहरूबाट बाहिरिन्छ र पैसा भित्रिन्छ। त्यति सम्भावना भएको ठाउँ छ। अब सडक सञ्जालसँग पनि जोडिँदैछ। केही अगाडिसम्म सडक पुगिसकेको छ, अब केही बाँकी छ। त्यो ठाउँ त्यहाँदेखि यहाँसम्म सडक आयो भने यहाँ उत्पादन धेरै हुन्छ। धेरै चिजहरू, फलफुल, तरकारीहरू, सबै अन्नबालीहरू यो ठाउँमा उत्पादन हुन्छन्। यो चिजलाई उहाँहरूले बजारसम्म पुगाउन सक्नुहुन्छ। यहाँको दुध झुलाचौरसम्म पुग्न सक्यो भने अझै यहाँका मान्छेले आय आर्जन गर्न सक्थे। फलफुलहरू किवी पनि हुन्छ यो ठाउँमा, ओखर त्यत्तिकै छन् यो ठाउँमा, स्याउ त्यत्तिकै पाइन्छ, अनि काउलोको तेल पाइन्छ, अनि त्यसपछि ढटेलो पाइन्छ यो ठाउँमा। धेरै ओखर, काउलो, ढटेलो, तिलखुडीबाट तेल निकालेर, तेल पेलेर उहाँहरूले केही समय त्यसरी चलाइ पनि राख्नु भएको छ। त्यो तेल चाहिँ काठमाडौँसम्म पुग्न सक्छ। पछि उहाँहरूले यो ठाउँमा पुरै ओखर खेती गरिदिनु भयो भने उहाँहरूको माथि लेक पनि छ। यो लेकतिर चाहिँ उहाँहरूले ओखर लगाउनु भयो भने उहाँहरू सधैँभरि नोकर बन्नुहुन्न, मालिक बनाउने यो ठाउँ छ। धेरैजना जनतालाई, यहाँका जनतालाई मालिक बनाउन सक्ने यो ठाउँ छ। यहाँको सामान ओसार पसार गरेर अन्य ठाउँका मान्छेहरू पनि मालिक बन्न सक्ने सम्भावना भएको ठाउँ। सुन्दर पनि त्यत्तिकै छ, सम्भावना पनि त्यत्तिकै छ। चुनौती बिजुली पुगिसकेको छ, कादुरी संस्थाले बिजुली पुगाइदिएको छ, जुन एकदमै दीर्घकालीन छ। अब उहाँहरूलाई सडक सञ्जालसँग जोड्यो भने सम्भवतः यो वर्ष माथि वडा कार्यालयसम्म रोड काट्ने भनेर भनेका छन्, गाडी पुगाउने भन्ने प्रतिबद्धता पालिकाले गरिसकेको छ, टेन्डर आह्वान गरिसकेको छ। यदि त्यो ठाउँ यहाँ वडा कार्यालयसम्म रोड पुग्यो भने अझै यहाँको उत्पादन तल पुग्छ। अनि शैक्षिक चाहिँ गुणस्तर गर्नुपर्छ। शैक्षिकमा चाहिँ अलिकति पछाडि किन छ भन्दाखेरि अब यो ठाउँका विद्यार्थीहरू आज हिउँ पड्यो, बर्खे बिदा भइहाल्छ। बर्खामा यो खोलो छ तल, त्यो खोलो तर्न सक्दैनन् यहाँका विद्यार्थीहरू, जान सक्दैनन्। पारीका पनि कता कता हुन्छन्। बर्खे बिदा, धेरै पानी पर्ने भएको कारणले बर्खे बिदा छ। यो वर्ष अलिक कम पानी पर्यो। पानी बढी परेको समयमा चाहिँ ती विद्यार्थीहरू चाहिँ विद्यालय जान सक्दैनन्, विद्यालयहरू चाहिँ बन्द हुन्छन्। अनि दसैँ बिदा हुन्छ, अनि चैतको बिदा हुन्छ। त्यसैले शैक्षिकमा चाहिँ अलिकति ध्यान दियो भने यो ठाउँले भोलि काँचुली फेर्न सक्ने सम्भावना धेरै छ। जुन ठाउँको मान्छे शिक्षित हुन्छ त्यो ठाउँको मान्छेहरूले आफैले केही गर्नुपर्छ भन्ने भावना हुन्छ, त्यो गाउँठाउँको विकास अटोमेटिक हुन्छ। अहिले धेरै मान्छेहरू, धेरै जनताहरू, धेरै ठाउँका मान्छेहरू चाहिँ सरकारले दिएन मात्रै भन्ने छ, तर आफ्नै गाउँमा सुन्छ त्यो देख्दैनन्, अरूले दिएन भनेर अरूको मुख ताक्नुपर्ने अवस्था छ अधिकांश ठाउँमा। त्यो चाहिँ अन्तै हुनेछ। अनि यहाँ चाहिँ हिमाली गाउँपालिका वडा नम्बर उता 5 को एरिया हो, यो देखिएको छ। तपाईँहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ प्रतिक्रिया दिनुहोला। अगाडि पनि पुरै सेतो हिउँ छ, खुलेको छ, हेर्नुहोस्। भाग-११ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? अब भाग-१२ अर्को ठाउँमा बनाउनेछौँ। सम्भावना पनि धेरै छ, समस्या पनि छन्। ती समस्यालाई चाहिँ अवसरमा परिणत अब सबै लागेर, जनता जनप्रतिनिधि सबै लागेर गऱ्यो भने अवश्य हुने देखिन्छ। बुढीनन्दा माताले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्। यही बाटो भएर म पनि माताको दर्शन गर्न गएको थिएँ, माताले बोलाउनु भएको थियो। सुन्दर छ, रमणीय छ पाटन। तपाईँहरू पनि जान सक्नुहुन्छ गरिब दुखीकी माता, माता बुढीनन्दाको दर्शन गर्न।